नमस्ते, यहाँहरू सबैजनालाई स्वागत छ अनि हाम्रो युट्युब च्यानलमा। आशा छ तपाईँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ। अनि म पनि एकदमै आरामै छु, सकुशल छु र खुसी पनि छु। अनि I hope तपाईँहरू पनि एकदमै खुसी हुनुहुन्छ। यो बेलामा देश नै घन्टीमय बनिराखेको छ होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले विभिन्न ठाउँहरूमा जित्दैछ अनि अहिले हालसालै विभिन्न अहिले भर्खरै विभिन्न ठाउँहरूमा जितिराखेको मत परिणामहरू बाहिर आइराखेको छ अथवा रिजल्टहरू बाहिर आइराखेको छ। र आज म यस्तो नेपालको यस्तो व्यक्तिको बारेमा म तपाईँहरूको बिचमा बोल्न गइराखेको छु, उहाँको बारेमा चाहिँ गुनगुनाउन गइराखेको छु होइन, उहाँको बारेमा प्रशंसा गर्न गइराखेको छु। अनि जो चाहिँ राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक डाक्टर महावीर पुन हुनुहुन्छ। उहाँ चाहिँ हालसालै म्याग्दी जिल्लाबाट, म्याग्दी जिल्लाको क्षेत्र नम्बर 1बाट उहाँले स्वतन्त्र उम्मेदवारको रूपमा चाहिँ उहाँ नोमिनेसन हुनुभएको थियो र जसले चाहिँ उहाँ विजय त्यो ठाउँमा म्याग्दी क्षेत्र नम्बर 1बाट चाहिँ भारी मतका साथ विजय हासिल गर्नुभएको छ, जसले नेकपा एमालेका उम्मेदवार हरिकृष्ण श्रेष्ठलाई हराउँदै 22,850 मत लिएर त्यो ठाउँमा अनि अग्रस्थान अर्थात् विजय हुन उहाँ सफल हुनुभएको छ। उहाँलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ होइन। अनि जसले चाहिँ उहाँले भन्नुहुन्थ्यो 99% चाहिँ म राजनीतिमा आउनको लागि मेरो मनले मानेको छैन, तर 1% मात्र भन्नुहुन्थ्यो, तर 1%ले नै जित्यो भनेर उहाँले फेरि भन्नुभएको थियो। जब उहाँले यो भोट अथवा जब उहाँले यो चुनावको रिजल्ट बाहिर आइसक्यो, उहाँले जित्नु भएको पक्का भयो। अनि त्यस पछाडि उहाँले एउटा पोस्ट अर्थात् स्ट्याटस उहाँले फेसबुकमा लेख्नु भएको छ, जित पक्का भयो, त्यसैले फेरि पनि म भन्छु बेनीमा विजय जुलुस निकाल्न कोही पनि पैसा र समय खर्च गरेर नआउनुहोला होइन। कति राम्रो विचार चाहिँ उहाँले यहाँनिर लेख्नु भएको छ। मेरो जित पक्का भयो, त्यसैले फेरि पनि भन्छु बेनीमा होइन, म्याग्दीको बेनीमा विजय जुलुस निकाल्नको लागि पैसा अनि समयहरू खर्च गरेर नआउनुहोला, किनभने विजय जुलुस निकालेर चुनावमा हारेका प्रतिस्पर्धाहरूलाई उडाउनु हुन्न होइन। अर्को विपक्षीका नेताहरूलाई चाहिँ उहाँहरू जसले हार्नु भएको छ, प्रतिस्पर्धामा हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ हामीले उडाउनु हुन्न भन्ने एउटा स्पष्ट होइन स्वच्छ सोच चाहिँ उहाँले राख्नु भएको छ। अनि आउँदो दिनहरूमा विपक्षीहरूसँग नै मिलेर अनि म्याग्दीको विकासको लागि काम गर्नुपर्छ होइन, विपक्षीहरूसँग नै मिलेर काम गर्नुपर्छ भनेर उहाँले एउटा कुरा लेख्नु भएको छ। अनि नारा, जुलुस, भोज भतेर जस्ता आडम्बरी कुराहरू मलाई पटक्कै मन पर्दैन। साँच्चै उहाँ जस्तो इमान्दार व्यक्ति, उहाँ जस्तो सोझो व्यक्ति चाहिँ हामीले भेटाउन गाह्रो छ। अनि त्यो व्यक्ति चाहिँ हाम्रो नेपालमा मात्र हुनुहुन्छ, त्यो पनि म्याग्दी जिल्लामा। अनि जो चाहिँ एकदमै निष्पक्ष रूपमा काम गर्न चाहने व्यक्ति, अब उहाँलाई चाहिँ संसदको रूपमा चाहिँ हामीले देख्नेछौँ। सायद हामीले भोलिको दिनमा राजसभाले उहाँलाई एउटा शिक्षा मन्त्रीको रूपमा पनि उहाँलाई राख्नेछ। अनि मेरो जितमा खुसियाली मनाउन चाहनुहुन्छ भने आफ्नो गाउँघरमा नै मनाउनु होला भनेर कति राम्रो स्ट्याटस उहाँले लेख्नु भएको छ। र उहाँबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ होइन, मानिसले जतिसुकै ठुलो हात पारे तापनि तपाईँ र मैले चाहिँ घमण्ड गर्नु हुँदैन अनि आफ्नो इमानमा, आफ्नो इमान्दारमा चाहिँ हामी रहनुपर्छ भन्ने कुरा महावीर पुनबाट हामीले सिकेका छौँ होइन। अनि म्याग्दी जिल्लाले चाहिँ असल नेता पाएको छ। यो कुरामा चाहिँ म्याग्दी जिल्लाले गौरव गर्नुपर्छ र समग्र देशले नै यो गौरव गर्ने कुरा हो, प्राउड गर्ने कुरा हो। अनि हुन्छ, यो भिडियोलाई हामी यहीँसम्म राख्नेछौँ। यदि तपाईँहरूलाई मन पर्यो भने अनि हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। यहाँहरू सबैजनालाई फेरि पनि नमस्कार, जय देश अनि जय नेपाल।